मैले अस्ति एउटा भिडियो हालेको थिएँ, त्यो भिडियोमा चाहिँ धेरै कमेन्टहरू देखेँ र त्यो कमेन्ट गर्नेहरू मान्छेहरूमध्ये लगभग 1000 कमेन्टमा 200वटा जति कमेन्ट चाहिँ यो कृषि प्रधान देशमा कौसीमा खेती गरेर यताउता नाटक गर भन्दा तिमीहरू काम नलाग्नेहरूलाई म के भन्न चाहन्छु भने यो यति यो दुई बोट सिमीमा लगभग 50 किलो सिमी फल्छ। यो तिमीहरूले बारीमा पनि फलाएर खाएका छैनौ, घरमा फलो भने पनि देखि चाहिँ अरूलाई विरोध गर्ने आफू नगर्ने भन्ने कुरा रहेन। यो भएको हुँदाखेरि घरमा आफ्नोमा छैन भनेदेखि अरूको रिस गरेर हुँदैन नि, डाहा गरेर हुन्छ। अहिले काठमाडौँमा बस्ने या चाहिँ बाहिर बस्ने, म समय परिस्थितिले काठमाडौँ बसिरहेको छु। कोही मान्छे विदेश जान्छ, कोही मान्छे आफ्नो कारणले गर्दाखेरि बाहिर बस्छ, गाउँमा बाँझै राखेर सहरमा त्यो कुनै टिप्पणी हुन्छ? त्यस्तो कुरा गर्नेहरू चाहिँ नालायक हुन्, त्यस्तो कामलाई नलाग्ने मान्छेहरू हुन्, अरूको विरोध गर्ने मान्छेहरू हुन्। त्यस्ताको पछि नलाग्नु होला। कृषि गर्नको लागि ठुलै ठाउँ चाहिन्छ। अब सहरमा बसेको मान्छे 2 घन्टा खाली समय हुन्छ भने उता गाउँ गएर काम गर्न सक्दैन नि। आफूलाई पुग्ने तरकारी एटलिस्ट एउटा घरमा भएको मान्छेले आफूलाई पुग्ने तरकारी फलायो भनेदेखि तरकारी किन्न जानु परेन। आयातकै कुरा गर्नुहुन्छ भने भारतबाट हामीले सबै तरकारी ल्याउनुपर्छ। अनि विरोध चाहिँ किन गर्नु अरूको? आफू गर्न सक्छौ भने गर, गर्न सक्दैनौ भनेदेखि प्रमोट गर्ने हो, तिमीहरूले गरेको छ भने देखाउने हो, होइन? यो दुईटा बोट सिमीमा 50 किलो सिमी फल्छ भनेर एउटा भिडियो बनाएर मैले हालेको थिएँ। त्यो भिडियोमा चाहिँ म्याक्सिमम् कमेन्ट चाहिँ रुफटप कौसीमा गरेर देखा, खेतको बारी गाउँको बारी बाँझो राखौँ, नाटक गरेको भिडियो बना, नाटक गरेको होइन, सबैले गर्नुपर्छ। तपाईँहरू पनि कौसी खेती गर्नुहोस्, सहर बजारमा 1-2 घन्टा समय निस्किन्छ भने भनेको हो। त्यो भएको हुँदाखेरि तपाईँहरूलाई यसो खेती गर्न मन छ, तरकारी सरकारी खान मन छ, आफ्नै घरको बाहिर सहरमा काम गर्दै गर्दै पनि आफैले फलाएको खान मन छ भनेदेखि आजैदेखि अलिकति ठाउँ छ भने धेरै खर्च पनि लाग्दैन। हामीले भिडियोहरू बनाएर हालिरहेका छौँ, हेर्नुहोला र सुरु गर्नुहोला, अरूको विरोध नगर्नुहोला। यसरी फल्छ। अनि यो फलेको चाहिँ खान पाउँदैन त, यो त पाउँछ नि त, हो यहीँ फलेको, यहाँ सबै थोक फल्छ। ल हेर्नु त, यहाँ काउली फलेको छ, 2-4 दिनमा काउली खान हुन्छ। यी अब यो लसुन किन्न जानै पर्दैन, 400-500 रुपियाँ केजीको लसुन किन किन्नु पर्यो, पछि यहीँ हुन्छ। यो छ्यापी भयो, यसरी कागती पनि यहीँ छ। अब हामीले यहाँ साग पनि फलाइरहेछौँ, सिजन सागको छ। अनि यो गलत हो त, यसरी काम गर्नु चाहिँ नराम्रो हो। तिमीहरूले नाटक गर्यौ भन्नु भएन नि, मान्छे समय परिस्थितिले गर्दाखेरि जहाँ पनि हुन सक्छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँनिर राम्रोसँग गर्नुहोस्। यी टमाटर अब राम्रो फल्न लाग्छ, 120 रुपियाँ 200 केजीको टमाटर मार्केटमा गएर किन्नु परेन नि, तिहारको लागि फुल यहीँ फलाएर चाहिँ काम चल्यो। यसरी लसुनहरू फलिरहेछ, जे पनि हुन्छ बोरामै हुन्छ यसरी। त्यो भएको हुँदा अरूको विरोध होइन, सद्भाव राखौँ। कसैले पनि अरूको विरोध गर्नुभन्दा पहिले केही सोचेर विरोध गर्नुपर्छ। सहरिया भए गाउँ बसे यताउता त्यो कुरा होइन, यसरी राम्रो फल्छ। अब त्यो सँगसँगै गाली मात्रै होइन, हामीलाई कति साथीहरूले चाहिँ सोध्नु भएको थियो कस्तो माटो छ, कति छ, यति छ जम्मा जम्मी यहाँदेखि यता लागेको छैन बिरुवा, अनि यहाँ यतादेखि यता लागेको छैन। तर यो सिमीको एउटा कारण चाहिँ के छ भने तपाईँले जरा काट्दै पनि यो जरा ऊ परसम्म पुग्छ। राम्रोसँग अलिक ठुलो बोट छ नि त, कौसीमा माटो हुँदैन। यसरी राम्रोसँग फल्नको लागि उसलाई धेरै जमिनको आवश्यक पर्छ। त्यो भएको हुँदाखेरि कौसी खेती गरिरहनु भएको र जिज्ञासा राखिरहनु भएकोहरूलाई माटो मिलाउनलाई त्यत्रो धेरै केही गरेको छैन। र अर्को लाई औषधि किरा भन्नुभएको थियो, किरालाई एउटा हामीले यो ट्र्याप राखेका छौँ। यी यस्तो ट्र्यापमा किराहरू पर्छ, यहाँ पनि देख्न सक्नुहुन्छ, यी सबै किराहरू नि कालो, यस्तो ट्र्याप राख्न सक्नुहुन्छ। अर्थात् यस्तो लाई लागेको छ नि, हाम्रो पनि लाग्छ, कहाँ नलाग्ने, लाई लागेको छ। यो लाईलाई चाहिँ अब विषादी यो फुल्नुभन्दा अगाडि एकचोटि हानिदिने, अब फलेपछि अहिले हानेर हुँदैन, यो फुल्नुभन्दा अगाडि एकचोटि औषधि हान्नुपर्छ। अब यो लाईको औषधि चाहिँ घरमै पनि बनाउन सकिन्छ। 5 ml निमको तेलमा 1 लिटर पानी राखेर 1 चम्चा सरफ राखेर तपाईँहरूले घाम नलागेको बेला बिहान या बेलुका हानिदिनु भयो भनेदेखि लाई किरा मर्न सक्छ। यदि त्यसो गर्दा पनि गएन भनेदेखि तपाईँहरूले औषधि पसलमा गएर औषधि ल्याएर फुल्नुभन्दा अगाडि धेरै कडा नबनाइकन पानी धेरै हालेर हालिदिनुपर्छ। कडा बनाउनु भयो भने पातहरू मर्छ है। त्यसै गरी गऱ्यो भनेदेखि चाहिँ अब यसको औषधि, लाईको औषधि यताउता हानेर हामीले यसलाई राम्रोसँग फलाउन सक्छौँ। ल 50 केजी फल्ने बोट यही नै हो।
अब एकचोटि यहाँ कमेन्ट हेरेर विरोध हेरेर चाहिँ रमाइलो गरौँ है त।
अब यसको धेरै विरोध पनि आएको छ।
म यहाँ तपाईँहरूलाई लास्टमा देखाउँछु कस्तो खतरा खतरा कमेन्टहरू आइरहेको छ।
ल हेर्नुहोस् है, यसरी राम्रो हुन्छ।
वाउ।